जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष साउन महिनाको श्रृङ्खलामा छौँ। हामी साउन महिनामा शिवजीको व्रत बस्नु भएको छ तपाई भने अब व्रतालु वर्गहरू जो जो हुनुहुन्छ उहाँहरूले के नगर्ने, के कुरामा ध्यान दिने, यही विषयमा केन्द्रित रहेर तपाईहरु सामु म चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। व्रतालु वर्गहरूले के नगर्ने र महिला वर्गहरूले व्रत लिनुभएको छ उहाँहरूले मासिक धर्म हुँदाखेरि के कसरी व्रत बस्ने, त्यही विषयमा केन्द्रित रहेर अब म चर्चा गर्दैछु। दर्शकवृन्द, कुनै पनि व्रत बस्दै गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले ब्रह्मचर्यको पालना गरिरहनु भएको छ। ब्रह्मचर्यको पालना भन्ने बित्तिकै तपाईले पवित्र रूपमा आफूलाई राख्नु भएको छ भन्ने हुन्छ। पवित्र कसरी राख्ने भन्दा बिहान उठ्ने, नुहाउने ब्रह्म मुहूर्तमा, अनि शुद्ध कपडा धारण गर्ने, नखाने चिज नखाने आदि कुराहरू हुन्छन् है। ब्रह्मचर्यको पालनाबाट बाहिर निस्कनु भएन एक नम्बरमा। र तपाईले व्रत बसिराख्नु भएको छ भने नुन तेल आदि खानु भएन, नुन तेल चाहिँ वर्जित गरिएको छ। त्यस्तै तपाईले 3 नम्बरमा मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि पुरुष वर्गले व्रत बस्नु भएको छ, तपाईले दारी काट्नु भएन र तपाईले कपाल काट्नु भएन। नारी वर्गहरूले पनि विशेष केश काट्नु भएन। अनि यो महिना अवधिभरिका लागि नङ पनि काट्नु भएन। अनि यसरी नङ किटिक्क टोक्ने बानी हुन्छ नि कसैको, त्यो नङ टोक्नु भएन। नङ टोक्यो भने पनि अशुद्ध अपवित्र भइन्छ अनि पूजा गरेको फल मिल्दैन है। थोरै थोरै कुरामा हामीले विचार पुर्याउनु पर्ने हुन्छ। अनि बाहिर निस्केर जथाभावी चक्लेट आदि खाने बानी हुन्छ कसैको, पान खाने बानी हुन्छ। बाहिर निस्केर पान खाने, चक्लेट खाने, बाहिरको कुरा खाने त पटक्कै गर्नु भएन है। यो कुरामा पनि तपाईँले ध्यान दिनुहोला। 4 नम्बरको उपाय भन्दैछु म है। अब 5 नम्बरमा विशेष हामी सोमबार व्रत लिँदै गर्दाखेरि शिवजी सँगसँगै पार्वतीको पनि पूजा गरिरहेका हुन्छौँ हैन, नारी शक्तिको पनि पूजा गरिरहेका हुन्छौँ। त्यसैले आफूभन्दा अग्रज आमा समान व्यक्तित्वहरूको सदैव सत्कार गर्नुपर्ने हुन्छ, सम्मान प्रकट गर्नुपर्ने हुन्छ। उहाँहरूलाई आक्षेप लगाउने कुराहरू चाहिँ कदापि गर्न हुँदैन। नारी जातिको सम्मान गर्नुपर्यो। तपाईँ पुरुष हुनुहुन्छ, व्रत त लिनुभएको छ, बेलुका गएर घरमा पुग्दाखेरि आफ्नो श्रीमतीलाई गाली गलौज गर्नुहुन्छ भने त्यो व्रतको फल मिल्दैन। त्यसैले श्रीमतीलाई गाली गर्ने काम नगर्नु। श्रीमती मात्र नभएर अन्य नारी जातिलाई पनि तपाईँले कुनै पनि आक्षेप लाउने दुर्व्यवहार वचनहरू चाहिँ गर्नु भएन। यी कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने हुन्छ। अब यति मात्र नभएर तपाईँलाई म भन्दैछु, सातौँ नम्बरमा गुरुजनहरूको अपमान पनि गर्नु भएन, साधु सन्यासी आदिको अपमान गर्नु भएन। कोही भिख माग्दै आइपुगेका छन् तपाईँको दैलोसम्म, भगवान् शिव पनि आइपुग्न सक्नुहुन्छ नि, एक महिना अवधिभरि तपाईँको घरको दैलोसम्म आइपुग्नुहुन्छ। त्यसैले तपाईँले साधु सन्यासी कोही पनि जोगी र गुरुहरूलाई अपमान गर्नु भएन र जे माग्दै आएका छन् आफूसँग जे छ त्यो कुरा तपाईँले दान गर्नुपर्ने हुन्छ, तपाईँले दिएर पठाउनु पर्छ, पारेर पठाउनु पर्ने हुन्छ है। यति कुरा मैले बताएँ। त्यसो भए जो जो महिला वर्ग हुनुहुन्छ नि उहाँहरूको व्रत लिँदै गर्दाखेरि मासिक धर्म भयो, दिन पुगेको छैन, अब के गर्ने होला? तपाईँलाई मनमा दुविधा उत्पन्न हुन्छ। अब यसमा मैले भन्ने पर्ने कुरा के छ भन्दाखेरि तपाईँले ठाडो व्रत लिन सक्नुहुन्छ। ठाडो व्रत भनेको के हो भन्दाखेरि तपाईँले सोमबारको दिन उठेर नुहाउने, शुद्ध कपडाहरू धारण गर्ने र भगवानको पूजा चाहिँ नगर्ने, तर तपाईँले दिउँसो फलाहार गरेर जे जस्तो तरिकाले व्रत बसिराख्नु भएको छ त्यसरी नै व्रत बस्न सक्नुहुनेछ। त्यसो भए तपाईँले बसेको व्रतको काउन्ट हुन्छ त, गणना हुन्छ त? हुँदैन। जस्तै तपाईँले 10वटा सोमबारको व्रत लिनुभयो भने अब तपाईँले मासिक धर्म हुँदा बसेको व्रतको काउन्ट चाहिँ गर्नु भएन, गणना गर्नु भएन, तपाईँ 9मै यथावत रूपमा रहनुहुन्छ। फेरि अर्को सोमबारको दिन तपाईँले पुरा गर्नुपर्ने हुन्छ, तर तपाईँले व्रत चाहिँ बस्नुपर्छ। यति हो, तपाईँले भगवानको पूजा गर्नु भएन, तपाईँले फलाहार बसेर व्रत बस्न सक्नुहुनेछ। अब तपाईँले व्रत बसिसकेपछि आफ्नो अवधि पुरा भइसकेपछि चाहिँ अब व्रत समापनका लागि सकेपछि हवन आदि कार्य, दान दक्षिणा आदि कार्य चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कुनै गुरुजनहरूलाई बोलाएर तपाईँले घरमा बोलाएर पनि त्यसरी रुद्री लगाएर दान दक्षिणा आदि कार्य गर्न सक्नुहुनेछ। यसरी व्रतालु वर्गहरूले गर्नै पर्ने नियमका बारेमा मैले यहाँहरू समक्ष चर्चा गरेँ। कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। यदि कुनै जिज्ञासा छन् भने पनि मलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।